Welcome to the Pitch and Cricket once again. सबैजना आरामै हुनुहुन्छ होला र जुन तरिकाको चाहिँ नेपाल क्रिकेट टिमको पर्फर्मेन्स छ डिएफडिएस समर सिरिजमा, दुईवटा म्याचमा जुन तरिकाको पर्फर्मेन्स थियो, हाम्रो ब्याट्सम्यानबाट होस् वा हाम्रो बलर्सबाट होस्, ओभरअल टिम पर्फर्मेन्स चाहिँ आउटस्ट्यान्डिङ थियो। अब यो पर्फर्मेन्सबाट चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ के बेनिफिट चाहिँ लिन सक्छ त लिग स्टेज टूमा? हाम्रो अबको गेमहरू भनेको नेदरल्यान्ड र नमिबियासँग छ र नेक्स्ट भनेको ICC Cricket Men's World Cup 2028, T20 World कपको लागि पनि आइसिसीले चाहिँ एउटा डिफ्रेन्ट फर्मेट चाहिँ लिएर आएको छ। त्यो फर्मेटमा नेपाल क्रिकेट टिमले चाहिँ सजिलोसँग क्वालिफाई गर्न सक्छ कि सक्दैन, के छ त, कस्तो फर्मेट छ, त्यो बारेमा पनि मैले यो भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियो लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट पनि मेन्सन गरिदिनु। यो अब आउने लिग स्टेज टूमा चाहिँ कुन ब्याट्सम्यानले चाहिँ धेरै रन हान्छ होला, कुन बलर्सले चाहिँ सबैभन्दा धेरै विकेट चाहिँ लिन सक्छ होला, त्यो पनि कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु। र नेक्स्ट भनेको पिच एन्ड क्रिकेटलाई चाहिँ सपोर्ट गर्न चाहिँ नबिर्सिनु। अहिलेसम्म सपोर्ट गरेर आइरहनु भएको छ, नयाँ भ्युवरसिप होस् वा जुन तरिकाको चाहिँ हजुरहरूले माया दिनुभएको छ, यही मायाको चाहिँ एउटा एक्सपेक्टेसन वा एउटा कन्सिस्टेन्ट तरिकाले चाहिँ सपोर्ट चाहिँ गरिराख्नु। र मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ एउटा नेपाल क्रिकेट टिमको अब आउने गेम्सहरूदेखि लिएर नेपाल प्रिमियर लिग सिजन 3को पनि धेरै न्युजहरू आइरहेको छ, हो त्यो बारेमा पनि मैले भिडियोजहरू अपलोड गर्ने नै छु। त्यसैले please do support this channel है त। सुरुमा चाहिँ नेपाल क्रिकेट टिमको जुन तरिकाको पर्फर्मेन्स थियो डिएफडिएस समर सिरिज, अब यो सिरिज भनेको चाहिँ एउटा अनअफिसियल जस्तो सिरिज थियो, किनभने अफिसियली सिरिज थिएन र अलिकति लाइभ स्ट्रिमबाट हेर्न पनि अलिकति गाह्रो थियो। तर नेपाल क्रिकेट टिमको दुईवटा म्याचमा चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स, सुरुको गेममा चाहिँ कुशल भुर्तेलको सेन्चुरी आएको थियो भने नेक्स्ट भनेको चाहिँ नेक्स्ट म्याचमा चाहिँ हाम्रो ओभरअल पर्फर्मेन्स यदि हामीले हेऱ्यौँ भने चाहिँ बलर्सबाट होस् वा ब्याट्सम्यानबाट होस्, बलर्सबाट चाहिँ करण केसीको, सन्दीप लामिछानेको, ब्याट्सम्यानबाट चाहिँ एउटा छोटो पार्टनरसिप रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको थियो। त्यसैले ओभरअल टिम पर्फर्मेन्स चाहिँ एकदम ब्यालेन्स देखिएको छ यो लिग स्टेज टूको गेम सुरु हुनुभन्दा अगाडिको। अब कुशल भुर्तेलको जुन तरिकाको फर्म रहेको थियो पहिलाको लिग स्टेज टूमा चाहिँ उसलाई ड्रप गरेर लिएर आएर जुन तरिकाको एउटा हङ्गर देखिएको थियो, रन हान्नको लागि एउटा हङ्गर थियो, एउटा भोक थियो, त्यस्तै चाहिँ देखिएको छ ब्याटिङमा। र नेक्स्ट भनेको चाहिँ हाम्रो बलर्स सन्दीप लामिछाने वान्स अगेन आफूलाई चाहिँ प्रुभ गरेर चाहिँ एउटा राम्रो बलिङ पर्फर्मेन्स चाहिँ गरेका छन् यो डिएफडिएस समर सिरिजमा। अब what we can expect from league stage टूमा चाहिँ हामीले के एक्सपेक्ट चाहिँ गर्न सकिन्छ त? अब यो गेम्सहरू चाहिँ बाहिर थियो, टियु इन्टरनेसनल क्रिकेट स्टेडियमभन्दा चाहिँ बाहिर थियो, ओभरसिजमा थियो भनेपछि नेपाल क्रिकेटर्सहरू चाहिँ एउटा पिच एन्ड कन्डिसन होस् वा एउटा एटमोस्फियरको हिसाबले पनि एडजस्ट गर्न सकिसकेका छन्। यो एउटा बेनिफिट हो हाम्रो लागि। त्यसैले लिग स्टेज टूमा चाहिँ नेपालले एउटा पर्फर्मेन्स चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ एउटा देखाउने एउटा नेपाल क्रिकेट फ्यान्सहरूलाई पनि एक्सपेक्टेसन छ। त्यसैले hope for the best. League stage टूमा के हुन्छ त्यो हेर्न बाँकी नै छ भने अब नेक्स्ट भनेको ICC Men's Cricket League, ICC Men's Cricket World Cup 2028मा चाहिँ एउटा नयाँ फर्मेट चाहिँ लिएर आएको छ आइसिसीले। अब त्यो फर्मेट के हो त? त्यो फर्मेटमा चाहिँ नेपाल क्रिकेट टिमलाई कतिको सजिलो हुन्छ, कतिको चाहिँ गाह्रो हुन्छ अब 2028को वर्ल्ड कपको गेम्सहरू खेल्नको लागि, अब त्यो बारेमा चाहिँ मैले चाहिँ एउटा थोरै चाहिँ डिस्कसन गर्नेछु। सुरुमा चाहिँ फर्मेटको कुरा गर्छु। फर्मेटको चाहिँ जुन तरिकाको चाहिँ फर्मेट रहेको छ, अब त्यो फर्मेटमा चाहिँ सुरुमा चाहिँ 20वटा टिम हुन्छ। 20वटा टिममा चाहिँ 12वटा टिम चाहिँ अलरेडी क्वालिफाइड भइसकेका छन्। According to the ICC men's ऱ्याङ्किङमा पनि हेऱ्यो भने हामीले 12वटा टिम चाहिँ क्वालिफाइड भइसकेका छन् T20 World Cup 2028को लागि। अब बाँकी रह्यो आठवटा टिम। आठवटा टिम चाहिँ 16 टिम ग्लोबल क्वालिफायर्स एउटा छोटो टुर्नामेन्ट हुन्छ, त्यो टुर्नामेन्टबाट चाहिँ क्वालिफाई हुने हो आठवटा टिम। अब नेपाल अलरेडी चाहिँ T20 world cup खेलिसक्यो 2026को। भनेपछि जो जो टिमहरू चाहिँ 26को T20 world cup खेलेका छन्, तिनीहरू चाहिँ डिरेक्टली क्वालिफाई हुन्छ ग्लोबल क्वालिफायर गेम्सको लागि। तीमध्ये क्यानाडा, इटाली, Namibia, Nepal, Netherland, Oman, UAE, United States चाहिँ अलरेडी क्वालिफाइड भइसकेका छन्। भनेपछि आठवटा टिम चाहिँ ग्लोबल क्वालिफायरको लागि क्वालिफाई भइसक्यो। नेक्स्ट आठवटा टिम भनेको चाहिँ रिजनल क्वालिफायरबाट आउने छन्। सुरुमा चाहिँ अफ्रिकाबाट दुईवटा टिम, त्यसपछि एसियाबाट दुईवटा टिम, अनि युरोपबाट दुईवटा टिम र अमेरिका र इस्ट एसिया प्यासिफिक गरेर एउटा एउटा टिम चाहिँ 16 ग्लोबल क्वालिफायर टुर्नामेन्टको लागि चाहिँ एउटा छोटो टुर्नामेन्ट चाहिँ खेल्नेछन्। अब यहाँबाट चाहिँ जम्मा आठवटा टिम चाहिँ सेलेक्ट हुनेछन् T20 world कपको लागि। अब यो चाहिँ कसरी हुन्छ त? यो सेलेक्ट हुनको लागि चाहिँ best team from each region, जसको चाहिँ राम्रो पोइन्ट्स आउँछ, धेरै पोइन्ट्स आउँछ, नेट रन रेट चाहिँ राम्रो हुन्छ। अब best team from each region भन्ने बित्तिकै चाहिँ अफ्रिकाबाट, एसियाबाट, युरोपबाट, अमेरिकाबाट र इस्ट एसिया पेसिफिकबाट चाहिँ प्रत्येक एउटा एउटा टिम चाहिँ क्वालिफाई हुन्छ directly for the T20 World Cup 2026को लागि पाँचवटा टिम। बाँकी रह्यो तिनवटा टिम। तिनवटा टिम चाहिँ कसरी क्वालिफाई हुन्छ भने according to the net run rate, according to the पोइन्ट्सको हिसाबले चाहिँ क्वालिफाई हुन्छ T20 World Cup 2028को लागि। यसरी बन्नेछ 20 टिम र 20वटा टिममा चाहिँ वर्ल्ड कप हुनेछ नेक्स्ट अस्ट्रेलिया र न्युजिल्यान्डमा। त्यसैले यो ओभरअल फर्मेट टी20मा यदि ओभरअल फर्मेट हेर्नुहुन्छ भने पनि नेपाल क्रिकेट टिमको लागि सजिलो छ, किनभने नेपाल क्रिकेट टिम अलरेडी क्वालिफाई भइसकेको छ ग्लोबल क्वालिफायरको लागि। नेपालले के मात्र गर्नु पऱ्यो भने आफ्नो ग्रुपमा चाहिँ नेपाल टप थ्रीभित्र चाहिँ आउन ट्राई गर्नु पऱ्यो। त्यो हुने बित्तिकै Nepal will go for the 2028 World Cup खेल्न जाँदैछ। त्यसैले होप फर the best. र नेक्स्ट भनेको वान डे फर्मेट पनि रहेको छ, आइसिसीले लिएर आएको छ। त्यसमा चाहिँ मेरो अलिकति ओपिनियन वा टेक के छ भने एसोसिएट टिमहरू छन् नि, जुन अब स्कटल्यान्ड भयो, त्यसपछि नमिबिया भयो, नेदरल्यान्ड भयो, नेपाल भयो, यिनीहरूलाई चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, किनभने त्यो क्वालिफायर्स गेमहरू अझै खेल्नुपर्ने, अझै फर्मेटहरू अलिकति छुट्टै छ। त्यसैले त्यो फर्मेटको भिडियो चाहिँ मैले नेक्स्ट भिडियोमा चाहिँ अपलोड गर्नेछु। त्यसैले यो भिडियो लाइक गरिदिनु, यो च्यानल सब्सक्राइब गरिदिनु। I will see you the next video. Jay Nepal.